स्मरणहरू र त्यसले सिर्जना गरेका ज्ञान सेयर गर्न सक्ने ढङ्गले अनुभूति प्राप्त भएको छ। मैले दुईटा नेपाल पत्रकार महासङ्घ रामेछापको अध्यक्ष उपाध्यक्षले आध्यात्मिक पक्षको बारेमा र पत्रकारिताले आध्यात्मिक क्षेत्रमा गर्नुपर्ने विषय सङ्केत गर्नुभएको छ र सामाजिक पक्षको बारेमा नेपाल पत्रकार महासङ्घ बाँके शाखाको उपाध्यक्षले प्रकाश पार्नु भएको छ। बडा संक्षेपमा धेरै महान कुरा गरेर उहाँ जानुभएको छ दुवैजना। पत्रकारिताको क्षेत्रबाट त्यति भए पुग्छ। जहाँसम्म मधुबनको यात्राको कुरा छ, मणिजीले संक्षेपमा धेरै कुरा राखिसक्नु भएको छ। यी कुराहरू म अनुरोध गर्न चाहन्छु नेपाल पत्रकार महासङ्घ बाँकेका अध्यक्षज्यूलाई कि अघि सुरुमै हाम्रो सङ्गीत कलाका माध्यमबाट जुन मधुबनबाट आएको भाइजी र कृष्णजीले आफ्नो कविता मार्फत जुन प्रकाश पार्नुभएको छ, धेरै अपेक्षा छन् मिडियासँग, सञ्चारकर्मीसँग। त्यो अपेक्षा पुरा गर्न सबै त नसकिएला, तर सुरु गर्न सकिन्छ। त्यो सुरुवात नवीनजीबाट होस्। शुक्रजी अलरेडी यो विषयसँग जानकार हुनुहुन्छ। यहाँहरू नवनिर्वाचित नेतृत्वले कम्तीमा आध्यात्मिक शक्ति र भक्तिका आधारमा समाज परिवर्तन, जुन समाज नकारात्मकतामा रमाइरहेको छ त्यो समाजलाई सकारात्मक दिशामा रूपान्तरण गर्न थोरै पनि यदि प्रयास गर्न सकियो, त्यसको पहल लिन सकियो भने आजको सार्थकता दुर्गा दिदीले अघि सारेको यो क्षेत्रमा लिएको पहल कदमी नेतृत्वले सार्थकता पाउँछ। त्यसमा हामी थोरै भए पनि थप्छौँ। म मधुबनको मेरो दोस्रो यात्रामा यो अभिप्रेरित गर्ने, मार्गनिर्देश गर्ने दुर्गा दिदी र मोना दिदीलाई हार्दिक आभार व्यक्त गर्दै यो अवसरको लागि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।